स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचार पछि र बिहिबार बेलुकी 9 बजेको समाचार पछि।
स्थलगत रेडियो बहस।
नमस्कार, स्थलगत रेडियो बहसबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा आयोजित स्थलगत रेडियो बहस सञ्चालन गर्ने क्रममा आज हामी जुम्लाको कनका सुन्दरी गाउँपालिकाको सभाहलबाट स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौं। जुम्लाको कनका सुन्दरी गाउँपालिका नेपालको खस भाषाको उद्गम थलो मानिने सिंजा क्षेत्रको केन्द्रबिन्दुमा अवस्थित रहेको छ। यस गाउँपालिकाको नामाकरण यस क्षेत्रको प्रख्यात कनका सुन्दरी मन्दिरको नामबाट भएको हो। यो स्थान समुद्री सतहदेखि 2514 मिटर उचाइमा रहेको छ। यस गाउँपालिका मुगुको गमगढीबाट करिब 58 किलोमिटरमा यो गाउँपालिका रहेको छ। जुम्ला जिल्लाको कुल भूभाग मध्ये 8.11% भूभाग यो गाउँपालिकाले ओगटेको छ। यो उच्च पहाडी विशेषता बोकेको गाउँपालिका हो। कनका सुन्दरी मन्दिर यस क्षेत्रकै प्रसिद्ध धार्मिक क्षेत्र मानिन्छ। यस गाउँपालिकामा जम्मा 8वटा वडा छन्। पाण्डव गुफा, गरुड नुहनी, तिलिचौरमाई, कनका सुन्दरी मन्दिर, बुढुमस्टु मन्दिर, लामाथाडा, विष्णुदेवीको मन्दिर, बुलबुले पाटन, रोत पर्यटकीय ताल, छेडे महादेव मन्दिर, जार्ज गुफा प्रख्यात पर्यटकीय स्थलहरू यस गाउँपालिकामा पर्दछन्। कस्तुरी, सुँगुर, झारल, घोडल, डाँफे, कालिज, काँडेभ्याकुर आदि जीवहरू मुख्य रूपमा रहेका छन्। जंगल क्षेत्रमा पाइने प्रमुख जडीबुटीहरू यसै गाउँपालिकामा पाइन्छन्। सिंजा क्षेत्रको विशेषता बोकेको यस क्षेत्रमा खस सभ्यता तथा हिन्दू संस्कृतिको अनुपम संगम रहेको छ। क्षेत्री, ब्राह्मण, दलित जातिहरूको मिश्रित बसोबास रहेको यस कनका सुन्दरी गाउँपालिकामा मुख्य बोलीचालीको भाषा खस नेपाली भाषा रहेको छ। यसरी आफ्नो मौलिक पहिचान बोकेको कनका सुन्दरी गाउँपालिकाले विकासमा के कसरी फड्को मारेको छ त? शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, भौतिक पूर्वाधार तथा रोजगारमा यो गाउँपालिकाले नागरिक तहमा के कसरी काम गरेको छ र नागरिक अपेक्षालाई कसरी पूरा गर्दैछ, यो बारे आज हामीले शिक्षक, व्यवसायी, स्थानीयवासी, जनप्रतिनिधि तथा सरोकार निकायका प्रतिनिधि सहभागी गराई जुम्लाको कनका सुन्दरी गाउँपालिकाको सभाहलबाट स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौं। स्थानीयवासीको विकासमा पालिका सरकारले गरेको विकास योजना कार्यमा नागरिकको चासो, गुनासो र सुझावलाई पालिका सरकार प्रमुखको जवाफमा आजको बहस केन्द्रित गराउँदैछौं। अब हामी आजको बहसतर्फ लाग्दैछौं।
नमस्कार सम्पूर्ण महानुभावहरूलाई। कनका सुन्दरी गाउँपालिका आफैमा यो नाम जतिको सुन्दर छ र यो बस्ती पनि त्यत्तिकै सुन्दर छ। नेपालकै भाषाको उद्गम स्थल सिन्जा क्षेत्रको यो गाउँपालिकामा हामी आएर यहाँहरूका आफ्ना भावनाहरूलाई समेट्न पाउँदा रेडियो नेपालले खुसी व्यक्त गरेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जो हामी सुरु गर्छौँ, के लाग्छ गाउँपालिकाले गरेका आफ्ना कामहरू जस्तो शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, रोजगारीको सवालमा अथवा जनतालाई परेको पीर, बाधा, अप्ठ्यारोको अवस्थामा गाउँपालिकाको सेवा कस्तो लाग्छ तपाईँहरूलाई? कहाँ कहाँ केही गुनासो छन् भने खुलस्त अप्ठ्यारो नमानिकन आफ्नो कुरा राखिदिनु होला। परिचयसहित म सबभन्दा पहिले तपाईँबाट अगाडि बढेँ। आफ्नो परिचय पनि भनिदिनुहोस् र गाउँपालिकाले गरेको कामप्रति तपाईँहरूको के छ स्पष्ट पारिदिनुहोस्।
मेरो नाम जयबहादुर बुढा, कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4, तर हाल अहिले म वडा नम्बर यो 6 को यो गोर्चिउला बजारमा बसिरहेको छौँ। अहिलेसम्मको पिरियडमा यो विकास निकासको लागि ठिकै छ, राम्रै भइरहेछ। तर सबभन्दा ठुलो कुरो गर्ने बजेटले नै हो। राज्यबाट बजेट नै बढी आउँदैन भने अनि यहाँ जति बजेट आयो उही अनुसारको काम हुने हो। र एक अर्को कुरो यहाँ अलिकति भौगोलिक विकटताको कारणले गर्दा तपाईँको एकदमै छरिएर बसेको बस्ती र अलिकति काहीँ त्यो गाडीको पहुँच नभएको, रोडको पहुँच नभएको र हिँडेर जानुपर्ने, अनुगमन गर्न जाँदा पनि हिँडेर जानुपर्ने, प्राविधिकहरूले तपाईँको त्यो इस्टिमेट गर्न जाँदा पनि हिँडेर जानुपर्ने, त्यो कारणले पनि अलिकति ढिलाइ भइरहेको। हामी त यस्तो अब व्यवसाय लागेको मान्छे, तपाईँको त्यो विकास निकास भनौँ काम इधर उधरमा हामी आबद्ध त हुँदैनौँ, तर हामी यहीँ बसेर हामी निहालिरहेछौँ, हेरिरहेछौँ र अहिलेसम्म राम्रै देखिरहेछ। होला काहीँ
तपाईँ एउटा स्थानीय एउटा व्यक्ति पनि हुनुहुन्छ, सबै बुझ्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। कतै कतै के सुनिन्छ भने व्यवसाय गर्नेहरूलाई पनि पालिकाले कर लगाउने अथवा दुःख दिने त्यस्ता कुराहरू हामी सुन्छौँ। केही छ तपाईँलाई त्यस्तो गुनासो?
त्यस्तो विषयमा त खासै यहाँ भनेर के गरौँ भनेपछि ए कोही कसैलाई दुःख लाग्ला पनि है, दुःख लाग्ला पनि।
दुःख मान्नु पर्दैन, यो त आफ्नो कुरा भन्ने ठाउँ नै हो।
अहिले यहाँ व्यापार व्यवसायमा कर लगाउनु यो स्थानीय निकायले ठिकै पनि हो, किनभने यो आर्थिक स्रोत जम्मा गर्ने यो ठाउँ पनि हो र यो हामीले यहाँ जम्मा नगरेसम्म फेरि हामीहरूले पनि तपाईँको यो व्यापार गर्न हामी सक्दैनौँ। तर अर्को कुरो के भइरहेछ भने यहाँको अब प्रतिनिधि भनौँ कि कर्मचारी भनौँ कि यो तपाईँको बजारमा पाइने सामान हुँदा हुँदै पनि तपाईँको नेपालमा सुर्खेत गएर ल्याएका सामान त्यहाँ पाइन्छ। तपाईँको स्टेसनरी भन्नुहोस् यहीँ पाइन्छ, तपाईँको हार्डवेयर भन्नुहोस् यहीँ पाइन्छ, तपाईँ इलेक्ट्रोनिक भन्नुहोस् यहीँ पाइन्छ, सबै यहीँ पाइन्छ। वृद्धलाई कहिले तम्लेट दिएका हुन्छन् तातो पानी खाने, कहिले काँसा थाल दिएका हुन्छन्, कहिले हजुरको ओछ्याउने डसना दिएका हुन्छन्, कहिले ओढ्ने सिरक दिएका हुन्छन्, कम्बल दिएका हुन्छन्। तर यहाँबाट कारणले होला।
सुन्नु, हामीलाई जुन कुरा भनिरहनु भएको छ नि, यो कुरा व्यक्तिगत रूपमा पालिकामा अधिकारीहरूसँग कसैलाई यस्तो गर्दै हुन्थ्यो भनेर यस अगाडि भन्नुभयो कि भन्नु भएन?
एक हजुर हजुर भनेको दुई तिनचोटि आयो भनिसक्यौँ।
के उत्तर पाउनु?
भने भन्दा पछाडि अलिकति सुधारिएको छ। तपाईँको माथि कोइलीचरी भयो, माथि रिया कहाँ कहाँ छ है, त्यसमा पनि तपाईँको सामान्य त्यो सुत्केरी रोम के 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 सबै भवनहरू बनाइरहेका छन्, त्यहाँ कर्मचारीहरू खटिरहेका छन्। अब कर्मचारी जान त्यहाँ काम गरून् नगरून् आफ्नो ठाउँमा छ, तर गाउँपालिकाले पठाएको छ, काम गरेको छ, एकदम राम्रै गरेको छ अहिलेसम्म।
धन्यवाद। तपाईँका केही गुनासो छन्, त्यो अहिले अध्यक्षले सम्बोधन पनि गर्नुहुन्छ। नजिकै बस्नुभएको सरकार जाउँ, आफ्नो परिचयसहित।
धन्यवाद। मेरो नाम भैरव बहादुर बुढा, कनका सुन्दरी वडा नम्बर 3 ओखरभाटा निवासी हुँ। म अहिले हाल व्यावसायिक हिसाबले र म कोइलचरी माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि।
विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ, के छ, के पाउनु भएको छ,
स्थानीय शिक्षकहरूलाई जहाँ आफ्नो स्थानीय तहमा र आफ्नो पहुँच पर्ने ठाउँमा गाउँमा ल्याएर टाढाबाट यहाँ आयो नि, समायोजन भयो नि, ती शिक्षकहरूले गर्दा अहिले चाहिँ शिक्षाको स्तर खस्किएको छ। ती टिचरहरू आएर चाहिँ यता पढाउने, उनका बच्चाहरू चाहिँ बाहिर र स्थानीय तहमा आएर आफ्नो गाउँ त हो भन्ने कुरा सबै स्थानीय शिक्षकहरू चाहिँ भएको हुनाले त्यो शिक्षाको स्तर एकदम निम्न निम्न भएको।
के लाग्छ, उपाय के त अब यसको समाधानको पनि होला नि?
अब यसको समाधानको लागि मैले भन्ने कुरामा के भन्छु भने, जस्तै कनका सुन्दरी 3 नम्बर वडा स्थित मावि कोइलीचरी छ नि, त्यहाँ स्थानीय टिचरहरूलाई कनका सुन्दरी 6मा 7 8मा रहेको मावि कोटघरमा त्यहाँका शिक्षकहरूलाई त्यहाँ पठाइदिनु पर्यो।
यो गाउँपालिकामा शिक्षा शाखा पनि छ, शिक्षा शाखाले अनुगमन गर्छ, तपाईँहरूको समन्वय हुन्छ?
गर्छ।
यस्तो सवालमा कुराकानी गर्नुभएको छ त?
हामीले समन्वय गरेर चाहिँ हामीले गऱ्यौँ। प्रशासनले पनि यो शाखाले टाइट गर्न खोजेको होइन, तर त्यहाँका शिक्षकहरूलाई त 24 घन्टा त्यहाँ त गोठालो लाग्न नसक्ने। अब विद्यालय स्वयं व्यवस्थापन समिति अध्यक्ष त 24 घन्टा त्यहाँ पनि गोठा लाग्न सक्दैन नि। अब नलाग्यो यो हप्तामा एकचोटि गयो भनेपछि तिनीहरू हाजिरी मिलाइसकेका हुन्छन्, अनि हामी त 24 घन्टा त्यहाँ जान सक्दैनौँ। तिनीहरूले पढाए पढाएन विद्यार्थीको मार्फत जाने भने केही पनि छैन। 10 कक्षा विद्यार्थीलाई सोध्नुहोस् न, इङ्ग्लिस राम्रोसँग सोध्नुहोस्, एउटा गर्नुहोस् राम्रोसँग चाहिँ आफ्नो इङ्ग्लिस माध्यमबाट चाहिँ आफ्नो गुणस्तरीय पठन पाठन छैन। प्रत्यक्ष अहिलेको स्थिति भनेको त्यो हो कि स्थानीय शिक्षकहरू गएर आफ्ना भएका घरका विद्यार्थीहरूलाई बाहिर बोर्डिङतिर टोलतिर पढाएका छन् र त्यहाँका विद्यार्थीहरूलाई अपलित तरिकाले तिनीहरूले पढाइरहेछन्। बास यही हो। र अहिले इन्टरनेट नेटको जमाना भयो हुनाले 24 घन्टा वाइफाईमा नेटमा व्यस्त हुन्छन्, सिद्धियो, त्यति नै हो।
शिक्षकहरू विद्यालय आउने त हुन्छ कि नआइकन पनि हाजिर गर्ने हुन्छ?
नआइकन पनि हाजिर गर्छन्। अब कति भन्ने कति के गर्ने मेरो आफ्नो आँखा अगाडि देखाएको छु। सुर्खेत हुन्छन्, यहाँ भोलि जाँदाखेरि 15 दिनपछि त्यहाँ हाजिर भएको।
यसको पनि जवाफ अब यहाँ शिक्षा शाखासँग सम्बन्धित हुनुहुन्छ भने उहाँले पनि भन्नुहोला, नभए अध्यक्षज्यू उपाध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ। यहाँको परिचय
नमस्कार, मेरो नाम जयबहादुर बुढा, वडा नम्बर 3, हाल बसाइ गोठिलामा सानो सानो व्यवसाय गरेर बसिरहेको छु।
के छ? व्यवसायसँग सन्तुष्ट हुनुहुन्छ? व्यवसायलाई पालिकाले दिनुपर्ने सेवा सुविधा सुरक्षा के छ, कस्तो छ?
पालिकाले अहिलेसम्म चाहिँ सेवा सुविधा चाहिँ घरेलु उद्योगबाट दर्ता गर्ने यताउति गर्ने व्यवसाय चाहिँ दिइरहेको छ। हामीले पनि यतै पालिकाबाट दर्ता गरेका छौँ। अहिलेसम्म यस व्यवसायमा बाधा
उर्वर रूपमा रहेको र प्रचार प्रसार पनि व्यापक हुँदै गएको रारा क्षेत्र जाने मानिसहरू धेरै जाने आउने गर्छन्, व्यवसायलाई त्यसले केही सहयोग गरेको छ?
रारा जाने अब व्यवसाय अब यो रोड बजार व्यवस्थापनले पनि सरसफाइ त्यति राम्रो गरिदिए भइदिए भए, व्यवस्था पनि त्यति गरिदिए भइदिए भए पर्यटन अझै नै आउँथ्यो कि भन्ने हाम्रो आशा छ। गाउँपालिकाले पनि अगाडि बढाएर प्रोसेस गरेर चाहिँ बजार व्यवस्थापनले प्रोसेस गरेर सरसफाइ पनि त्यही बजारमा त्यतिकै कसैले ठगठाग नगरोस्, बाहिरको पर्यटनलाई उत्साह दियोस् भन्ने मेरो चाहना छ।
हजुर, अनि यस ठाउँबाट यो मुगुको गमगढी करिब 58 किलोमिटरको सडक दूरीमा पर्दो रहेछ हैन? तर रारा पुग्ने पर्यटक यस कनका सुन्दरीको पर्यटकीय स्थलहरू हेर्न कतिको आउने हुन्छ, कतिको रोकिने गर्नुहुन्छ? रारा आउने पर्यटक गमगढी नपुग्नको कारणले गर्दा गमगढीको व्यापार व्यवसाय पनि ओझेलमा छ भन्ने कुरा हामीले गमगढीमा पनि यस्तै रेडियो स्थलगत बहस सञ्चालन गरेर यहाँकै पालिकामा आएका छौँ। त्यहाँ त्यस्तो किसिमको गुनासो थियो। अब यहाँले व्यापार व्यवसाय प्रवर्धनका लागि रारा आउने पर्यटकले यस क्षेत्रमा कतिको टेवा पुर्याएको देखिन्छ र गाउँपालिका सरकारले कस्तो भूमिका निर्वाह गरेको छ भन्नुहोस् त?
खासै व्यापारको उन्नति बढेको छैन। अब किनभने चाहिँ यो बाटोघाटोले गर्दा पनि, धुवाधुलीले गर्दा पनि यहाँ पर्यटनहरूले त्यति बस्न चाहिँ रुचाएका छैनन् कि। अब किनभने सरसफाइ छैन, हरेक छैन, रोडको सुविधा त्यस्तै छ, मान्छे थाकेर आएका हुन्छन्। अब गफगाफ गर्न पनि अब यहाँ व्यवसायहरूसँग गफगाफ गर्न पनि त्यति उनलाई गाह्रो हुन्छ।
नमस्कार, मेरो नाम नारायण प्रसाद नेउपाने, मेरो घर कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। म हाल गाउँपालिका नजिकै रहेको कनका सुन्दरी माध्यमिक विद्यालयको प्रधानाध्यापक हो।
हजुर, तपाईँ प्राध्यापन पेसामा हुनुहुन्छ, सुनिहाल्नुभयो विद्यालयप्रति उठेको गुनासो होइन। विद्यालय सञ्चालनको क्रममा चाहिँ शिक्षकहरू चाहिँ विद्यालय नआउने, तर नआएको दिनको पनि हाजिर गर्ने र हाजिर गरेर आफ्नो महिना कटाउने र तलब लिने, यो खालको गुनासो सुन्नुभयो नि, किन यस्तो हुन्छ? यसलाई किन यसमा हामीले बेलैमा चासो दिन सकिएन?
उहाँको जिज्ञासाका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्ता प्रकारका बहसहरूमा, छलफलहरूमा यस्ता कुरा निस्क्यो भने आगामी दिनमा सुधार हुन यसले पक्कै पनि सघाउ पुर्याउँछ भन्ने लाग्छ। र सबभन्दा पहिले म शिक्षातिर सरोकार राख्ने व्यक्ति भएको हुनाले कनका सुन्दरी गाउँपालिकाले शैक्षिक क्षेत्रमा सेवा प्रवाह गरेका कुराहरूले म केही कुरा राख्न चाहेँ। यहाँ विगतका दिनहरूमा जति बेला गाउँपालिका थिएन त्यति बेला हामीले विद्यालयका पूर्वाधारका कुराहरू निर्माण गर्नका लागि जिल्लामा धाएर होम्मे होम्मे गरेर एउटा गाउँपालिकामा एउटा भवन ल्याउनु पनि सफल नहुने अवस्था थियो। अहिले गाउँपालिका भइसकेपछि मलाई लाग्छ कनका सुन्दरी गाउँपालिकाका सबै विद्यालयमा भौतिक पूर्वाधारले भरिपूर्ण भएको छ। त्यसकारण पदाधिकारीज्यूलाई मैले धन्यवाद दिन चाहन्छु। विद्यालयमा खानेपानीका कुराहरू होस्, छात्राहरूका शौचालयका कुरा होस्, सेनिटरी प्याड फाल्ने चाहिँ इन्सुलेटरका कुराहरू हुन्, सबै कुरा खाजाको कुरा होला, त्यो सबै कुराहरूमा उहाँले एकदम चुस्त दुरुस्त भएर गरिदिनु भएको छ। यसका लागि धन्यवाद भन्नुपर्छ। अझै उल्लेखनीय काम त के गरिदिनु भएको छ भने केन्द्र सरकारले विद्यार्थीलाई खाजा दिइरहँदा शिक्षकले ठुलो ठुलो हेरेर बस्नु नपरोस् भनेर कनका सुन्दरी गाउँपालिकाले अत्यन्तै नमुना काम गरेको छ। शिक्षकहरूलाई खाजा प्रवाह गरिरहेको छ। हामीलाई विद्यालय खोलेको 180 दिनको 50 मेघ दरले तपाईँहरू पनि खाजा खानुहोस् भन्नुभएको छ, राम्रो काम गर्नुभएको छ। अब थोरै उहाँको जिज्ञासाको कुरा राखेँ मैले। शिक्षकहरूलाई त्यसरी दोष दिएर शिक्षकहरूलाई डिमोरलाइज गरेर शैक्षिक सुधार हुन्छ, गुणस्तर सुधार हुन्छ भन्ने कुरा म विश्वास राख्दिनँ। म पनि एउटा प्रशासक हो। मेरो विद्यालयमा पनि 27, 28 जना 30 जना चाहिँ कर्मचारीले काम गर्नुहुन्छ। सबै विद्यालयमा आउनुहुन्छ, नआएको दिन हाजिर गर्नुहुन्न। विदामा बस्नु पऱ्यो भने उहाँले निवेदन दिनुहुन्छ। स्थानीय भएकै कारणले गर्दा विद्यार्थीको पठन पाठनमा बाधा आउने गरी उहाँले काम गर्नुभएको छैन। यसमा शिक्षकहरू चुक्दै चुकिनु भएन भन्ने कुरा पनि म राख्न चाहँदैन, तर सबै ठाउँमा चुक्नु भएर पनि म भन्दैन। यहाँ के भइरहेको छ त भन्नाले शिक्षक मात्रै एउटा त्यस्तो व्यक्ति होइन जसले विद्यार्थीको चाहिँ क्वालिटी सिर्जना गर्नका लागि, गुणस्तर सुधार गर्नका लागि चाहे आफूले चाहिँ खने होस्, त्यसका लागि के गर्नुपर्छ भने त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, त्यो पनि घनीभूत रूपमा राख्नुपर्छ। अभिभावकले त्यही कुराहरू गरिदिनुपर्छ, विद्यार्थीले पढिदिनुपर्छ, घरमा पढ्ने वातावरण सिर्जना गरिदिनु पर्यो। त अभिभावकसँग विद्यालय व्यवस्थापन समितिले हामीले कोअर्डिनेसन गरी खोइ सबभन्दा समस्या भनेको जहाँ लगानी हुँदैन त्यहाँ चाहिँ मान्छेको संलग्नता हुँदैन। हाम्रा सरकारी विद्यालयमा विद्यालय भवन सरकारले बनाइदिने, छात्रवृत्ति सरकारले दिने, पाठ्यपुस्तक सरकारले दिने, बुक कर्नरका कुरा सरकारले दिने, खाजाका कुरा सरकारले दिने, सारा सुविधा सरकारले दिने। अभिभावकको त्यहाँ 0% लगानी छ। त्यसकारण पनि उहाँहरूले के गर्नुहुन्छ, विद्यालय पठाइदियो भने आफ्नो जिम्मेवारी पुरा भयो भनेर सोच्नुहुन्छ। अभिभावकको संलग्नता नभए हुनाले सामुदायिक विद्यालयहरूमा के भएको छ भने गुणस्तर सुनिश्चित भएको नभएको हो।
नमस्कार, म सूर्यबहादुर घरती, कनका सुन्दरी गाउँपालिका वडा नम्बर 5 मेरो घर। म अहिले कार्यपालिका सदस्य। गुनासाहरू आउँछन्, हामी सुन्छौँ होइन। यो कुराहरू चाहिँ कतिपय हामीले गर्न पनि नसकेका हुन सक्छौँ। डल्लो बजेट भनेर दिया हुन्छ, डल्लो बजेट हामीले चाहिँ समथिङ 10 करोड विनियोजन हामीले यो 8 वडामा गर्नुपर्छ। जब विनियोजन गरिसकेपछि हामीले चाहिँ अब जनताका मागहरू ल यो आयो है भनेर चाहिँ आश्वासन दिएका हुन्छौँ। त्यति बेला चाहिँ तपाईँको चाहिँ उपभोक्ता समिति गठन हुन लाग्दा माथिको सरकारले कट्ट रकमहरू कट्टी गरेर तपाईँको चाहिँ 10 करोडको बापत 6 6.5 करोड दिने माथिबाट प्रचलन भइरहेछ। र हामीले अब त्यो अवस्थामा उहाँ जनताहरूले गरेका कामहरू कसरी हामीले पूर्ति गर्ने? हाम्रो घरमा खेत गडा बेच्दा पनि त्यति पुग्दैन हामी कहाँ। उहाँहरूको कुराहरू केही उहाँहरूले भन्दा हामीले सुने पनि नसुने जस्तो गरेर बस्नुपर्ने भइरहेछ।
नमस्कार, म भीमबहादुर भण्डारी, कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष।
वडाध्यक्ष हुनुहुन्छ, धेरै कुराहरू अब तपाईँलाई थाहा छ कि संविधानले यति धेरै अधिकार दिएको छ पालिकालाई, कति एकल अधिकार र कति साझा अधिकारको सवालमा रहेर काम गर्नुहुन्छ। अहिले वडामा नपुगिकन केही पनि काम हुँदैन जनताको। सबभन्दा मूल आधार भनेकै वडा हो। के छ त्यहाँ समस्या, के छन्, सेवा कसरी प्रभाव भएको छ?
कनका सुन्दरी गाउँपालिकाको सबैभन्दा विकट वडा भनेर मानिन्छ मेरो बोम रमाणीचर कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 1लाई। जुम्ला जिल्लाकै दोस्रो स्थानमा आउँछ र त्यहाँ अब अहिले जुम्ला जिल्लाबाट हुँदै माथिल्लो बाटो हामीले सडक काटेर चाहिँ रारासम्म पुर्याएका छौँ। केही वर्ष अगाडि हामी हिँडेर 16 कोस 17 कोस हिँडेर हामीले जुम्ला बजार जान पर्थ्यो, करिब करिब एक दिनै लाग्थ्यो हाम्रो लागि। तर अहिले सङ्घीय संरचना आइसकेपछि अब केही सुविधाहरू भएको छ र वडामा हामीले सेवा प्रवाह गर्ने कुरामा जस्तो दुईटा कार्यकाल भयो, अघिल्लो जनप्रतिनिधिज्यूहरूले पनि केही राम्रै काम गरेर जानुभयो र अहिले पनि हामी सके जति हामीले आफ्नो सके जति सेवा वडाबाटै प्रवाह गरेका छौँ हरेक कुरा। यसो छ, अब मेरो वडा भनेको एकदम विकट वडा, मैले अघि नै भनिहालेँ, 10वटा गाउँ छन्। एउटा गाउँबाट वडा पालिका आउनलाई मात्रै 2 घन्टा लाग्छ।
10वटा गाउँलाई अब बाँड्ने योजना भनेको पालिकाबाट 30 लाख, 40 लाख, 25 लाख त्यस्तै हो प्रत्येक वर्ष। वर्षेनी त्यो बाँड्दाखेरि एउटै मेरो वडामा एउटा बृहत योजना गर्ने सम्भव देखिँदैन। एउटै वडामा एउटै मात्र योजना गरेर सेवा प्रवाह गर्ने खालको योजना देखिँदैन। त्यसो भएको हुनाले कुनै गाउँमा चाहिँ खानेपानीको असुविधा छ, कुनै ठाउँमा चाहिँ विद्यालयको असुविधा होला, कुनै ठाउँमा यातायातको समस्या छ। त्यसो भएको हुनाले कहीँ न कहीँ सबैलाई चित्त बुझाउनु पर्ने भएकोले सके जतिको विकास गर्न सकिएको छैन। तर पनि जनता जति सेवा प्रवाह गरे पनि भित्रै आत्मदेखि ल धन्यवाद सन्तुष्टि भयौँ भन्ने खालको चाहिँ कोही कसैबाट आउँदैन। तर पनि हामी जनप्रतिनिधिले गर्ने काम चाहिँ गरिराखेका छौँ जस्तो लाग्छ। यो यातायातको हिसाबले अलिकति विकट भनेकै हाम्रो वडा हो। अरू सबै वडामा चाहिँ यातायात जोडिएको छ, पालिकासँग जोडिने यातायात र चाहिँ हाम्रो वडाबाट चाहिँ अलिकति आउन त हामी यातायातबाट आउँछौँ, यातायात सुविधा छ, तर चाहिँ सहज छैन, किनकि खोला छ, भिरपाखा छ, अलिकति घुमेर आउनुपर्छ। अलिकति हामी हिँडेर आउँदा 4 घन्टा लाग्थ्यो भने गाडीमा आउँदा 2 घन्टा लाग्छ।
त्यही त, सरकारले सडक, पुल अनि विद्युतीकरण र पूर्वाधार विकासमा काम गर्ने हो, बाँकी अरू सबै त तपाईँ हामीले गर्ने हो नि त। तपाईँहरू त स्थानीय पालिका सरकार पनि हुनुहुन्छ, निजी क्षेत्रका व्यवसायीहरू पनि यसै ठाउँमा हुनुहुन्छ होला, उहाँहरूको पनि सहयोग हुनुपर्ने होला नि त यसमा व्यवसाय क्षेत्रका लागि अनि पर्यटक बढाउनका लागि पनि त आफ्नो भूमिकाबाट काम गर्नुपर्ने हो। यो कस्तो देखिन्छ यहाँ? यहाँका स्थानीयवासीहरू र व्यापारी तथा व्यवसायीहरू लागेको देखिन्छ कि देखिँदैन?
यो सहजै चाहिँ अब यातायात चाहिँ बन्द गराइदियो भन्नुहुन्छ भने हामी त्यो बन्द गराइदिन सक्छौँ, तर चाहिँ यातायात भाडा दरमा चाहिँ अहिले हामीले चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था छैन, किनकि यातायात चाहिँ समिति नै एकदम कम छन्। अब त्यो गाडी एकदम कम छन्। अब गाडी कम भयो भने मान्छे भिड भए पनि उनीहरूले चर्को भाडा लिन एकदमै उनीहरूको उसमा पर्ने भयो। यातायात बढी भएको भए कम्पिटिसन हुने थियो, कम्पिटिसन भएकै कारणले चाहिँ भाडा दरमा चाहिँ गिरावट आउने थियो। तर यातायात सुविधा नै कम भएको कारणले भाडा दरमा वृद्धि भएको कुरा भएको कारणले यसमा चाहिँ हाम्रो पहल नभएको होइन। हामीले चाहिँ सिडिओ साहब लगायत सबै समितिहरूसँग बसेर पनि एकचोटि कुरा गरेका थियौँ, तर उनीहरूको चाहिँ दुईटा समिति तिनवटा समिति भयो भने कम्पिटिसन गरेर घटाउने, तर चाहिँ उनीहरू चाहिँ एउटा भन्दा दुईटा भएन भने उनीहरूले आफ्नो चाहिँ भाडा दर लिन कायम छन्।
अब यसै क्रममा म अर्का सहभागीतर्फ जाँदैछु। उहाँ नजिकै पनि हुनुहुन्छ होइन, जीवन बहादुर रोकाया, कनका सुन्दरी गाउँपालिका कार्यालयको शिक्षा शाखामा उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। अघि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले शिक्षा क्षेत्रको सुधारमा उठाउनु भएको सवाल त सुन्नुभयो होला होइन, कतिको ध्यानपूर्वक सुन्नुभयो र अब त्यसको जवाफ दिनु पर्दाखेरि तपाईँ त एउटा जिम्मेवारी स्थानमा हुनुहुन्छ। अब यो यस्ता खालका देखिएका समस्याहरूलाई हामीले कसरी निराकरण गर्न सकिन्छ र यसका लागि अब हामी कसरी अगाडि बढ्ने, आफ्नो परिचय सहित भनिदिनु होला।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म जीवन बहादुर रोकाया, घर कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 रोकाइबाट म शिक्षा शाखामा कार्यरत छु। वास्तविक रूपमा भन्नुपर्दा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भनेका कुराहरू पनि केही जायज छन्, प्रधानाध्यापकले पनि भनिसक्नु भएको छ। कनका सुन्दरी गाउँपालिकाभित्र जो जति विद्यालय चलेका छन्, हिजोको कन्टेक्समा हेर्ने हो भने आफैमा एउटा कुरामा शिक्षा क्षेत्र हेर्ने जनशक्ति तपाईँको फुलफिल देखिँदैन। अहिले मात्रै मेरो काखमा हुनुहुन्छ कर्णाली प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएर चाहिँ हाम्रो शिक्षा अधिकृत सर आउनु भएको छ। बल्ल हामी दुईजना भयौँ यहाँ शिक्षा शाखामा काम गर्ने। अध्यक्षले भनेको कुरामा के भन्दाखेरि टिचरहरू हो विभिन्न बाहनामा कहिलेकाहीँ तलतिर गइदिए। यसको अलावा हामीले अनुगमन गर्दै नगरेको होइन, यहीँबाट पनि कतिपय टिचरलाई फोनबाट अनुगमनको कुरा छ, कहिले स्थलमै पुगेर कैयौँ टिचरको तलब चाहिँ खानुपर्ने समयभन्दा पछाडिसम्म होल्ड गरिदिएको अवस्था पनि छ। किनकि स्पष्टीकरण माग्नको लागि जबसम्म तपाईँले चित्त बुझ्दो स्पष्टीकरण दिनुहुन्न तबसम्मको लागि तपाईँका केही सेवा सुविधाहरूमा कटौती हुनेछ भनेर हामीले पैसा ठ्याक्कै एक्ज्याक्ट टिचरको सेवा सुविधा नकाटे पनि उनीहरूलाई कम्तीमा पालिकाले अनुगमन गरिरहेको छ।
कटौती हुनेछ भनेर सुधार कस्तो भएछ त? सुधार
त्यस पश्चात चाहिँ मलाई लाग्छ टिचरहरूमा चाहिँ बिना काममा एउटा कामको बहाना गरेर जाने 20-25 दिन 15-12 दिन बस्दिने बाहिर त्यो अवस्था अहिले निकै कमजोर भएको छ।
यो कुरा त हाम्रो प्रधान अध्यापकले एउटा महत्त्वपूर्ण विषय के उठाउनु भएको थियो भने छोरा छोरी पाएर स्कुल पठाइदिइसकेपछि अभिभावकको कर्तव्य पुरा भएको जस्तो मात्रै देखिन्छ। अभिभावकले पनि खोजीनीति नगर्ने, लगानी पनि गर्न नपर्ने, निशुल्क सम्पूर्ण रूपमा हुने, यो कारणले गर्दा अप्ठ्यारो भएको भन्ने जस्तो कुरा पनि आएको छ। के लाग्छ तपाईँलाई?
कुरा 100% करेक्ट लाग्छ मलाई। किनकि करेक्ट लाग्छ भन्दाखेरि हामीलाई थाहा छ यहीँ यो गोठीझुला बजारको अगाडिपट्टि एउटा निजी विद्यालय छ, हाम्रो संस्थागत विद्यालय छ। त्यहाँका बाबु नानीहरूलाई मलाई लाग्छ अभिभावकहरू स्कुलको गेटसम्मै पुर्याउन आउने र लिन आउने गर्नु, उनको झोला ड्रेसहरू त्यत्तिकै चाहिँ सुव्यवस्थित भएको छ। तर हाम्रो सामुदायिक विद्यालयमा सरले भने जस्तै अभिभावकहरूले निकालिदिए छोडिदिनु भयो। कुनै कुनै अभिभावक 100%मा मैले भन्छु 1% अभिभावक बच्चाको रिजल्ट के छ, बच्चा स्कुलमा कस्तो आफ्नो चाहिँ पर्फर्मेन्स देखाइरहेको छ, के छ भन्ने कुरा गर्नुहुन्छ। त्यही कुरालाई चाहिँ सोलुसन गर्नको लागि कनका सुन्दरी गाउँपालिकाले यो हाम्रो पेस नेपाल र तपाईँको यो सेतोगुराँस राष्ट्रिय बाल विकास केन्द्रसँग समन्वय गरेर यो दुईटा सहायता संस्थाहरू पालिकासँगले समन्वय गरेर लागिराख्नु भएको छ। ठाउँ ठाउँमा अभिभावक शिक्षा कार्यक्रम चलाइएको छ। आशा छ यो कार्यक्रमले अबका दिनहरूमा चाहिँ यस्तो स्थितिलाई कम गर्नेछ र अभिभावकहरू आफै आफ्नो बच्चाहरूप्रति चाहिँ जिम्मेवार हुनुहुनेछ, लाग्नुहुनेछ र हिजोको जस्तो चाहिँ त्यो रिजल्ट अब नदेखेला भन्न चाहन्छु।
हजुर, जस्तो शिक्षकहरू नियमित रूपमा आउन नसकेको गुनासो पनि सुनियो होइन, यो पाटो त सकिसकेको छ। अनि विद्यार्थीहरू नियमित रूपमा आफ्नो विद्यालयमा जाने वा चाहिँ बिचमा छोड्ने, अर्थात् होइन अर्को विद्यालयमा चाहिँ गएर पढ्ने वा चाहिँ पढ्नै नसक्ने, यस्तो खालको समस्या छ कि छैन?
यो कनका सुन्दरीको कन्टेक्स्टमा हेर्ने हो भने ड्रप आउट विद्यार्थी सङ्ख्या चाहिँ एकदमै न्यून छ। Out of school children student घोषणाको लागि पनि करिब करिब कनका सुन्दरीको वार्ड नम्बर 6 र 7 पनि गर्यो। बाहिर पनि त्यति साह्रो विद्यार्थीहरू स्कुल छोडेको देखिँदैन। यहाँ कुन अवस्थामा विद्यार्थी मात्रै चाहिँ तपाईँको अलिक विद्यालयमा कम उपस्थिति हुन्छन् भने मेला पर्वमा स्कुल नगई, धान काट्ने सिजन, खेत रोप्ने सिजन, स्याउला दाउरा गर्ने सिजन, यस्तो बेलामा अलिक विद्यार्थीको रेट चाहिँ विद्यालयमा कम देखिन्छ। हाम्रो कनका सुन्दरीको कन्टेक्स्टमा केही बालबालिका छन् जसको मलाई लाग्छ टोटल चाहिँ रेकर्डिङ लिने हो भने चाहिँ यसको चाहिँ 1-2% बालबालिकाहरू अहिले पनि विद्यालयको बाहिर छन्। जो डाटा हामीले भर्खरै यहाँभन्दा पहिला किडाक नेपालबाट र अहिलेको यो क्याड नेपालबाट चाहिँ यो कार्यक्रम जो सुचारू भएको छ, साथीहरूलाई एक प्रकारको ओरिएन्टेसन दिएर डेटा पनि कलेक्सन भएको छ। केही बच्चाहरू बाहिर छन्।
अब कसरी ती छुटेका बालबालिका जो विद्यालयको पहुँचमा नपुगेका बालबालिकालाई होइन अभिभावकको माध्यमबाट, शिक्षकको माध्यमबाट होइन अब सरकार जिम्मेवार सङ्घ संस्था अर्थात् व्यक्तिको माध्यमबाट ल्याउन सकिन्छ र उनीहरूलाई सुचारू गराउन सकिएला?
अब यसप्रति हामीले एउटा कारणहरू खोज्यौँ, को बच्चा के कारणले आउन सक्छ। त्यहाँ प्यारेन्ट्सको कन्ट्याक्ट सम्पर्क नम्बर सहित छ। हाम्रो स्वास्थ्यको टोली पनि एकपटक चाहिँ गएर चाहिँ त्यो प्रारम्भिक अवस्था हेरेको छ। ती बच्चाहरूको अवस्था के हो? 100% चाहिँ घरबाट चाहिँ यो फिजिकली डिफेक्टेड कुनै कारणले भएर आउन नसक्ने स्थिति छ भने हाम्रो पालिकामा त्यस्तो प्रकारको चाहिँ विद्यालय विशेष प्रकारको छैन भने त्यस्तो बच्चाको लागि बाहिर पठाउनु पर्ने स्थिति हो कि यहीँ एउटा चाहिँ होम टिचर गरेर हुन्छ कि अथवा कुनै सेन्टर बनाउन लागि हिजो मात्रै गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो टोली गएर यो वडा नम्बर 6 भन्ने एउटा गुरुचौर विद्यालय छ, त्यहाँ एउटा अर्को अलि विशेष विद्यार्थीहरूको लागि चाहिँ एउटा विद्यालय चाहिँ खडा गर्ने हो कि फेरि त्यहाँ विद्यालयमा पढ्ने आवश्यकता अनुसारको शिक्षक नियुक्ति पनि गर्ने भनेर हिजोबाट मात्रै हामीले चाहिँ एउटा कुरा थालनी गरेका छौँ। सम्भवतः कनका सुन्दरी गाउँपालिकाभित्रका 100% बालबालिकाहरू कतै फिजिकल डिफेक्टेडको प्रब्लमले, मेन्टलीको प्रब्लमले, घरको पुवरनेसको प्रब्लमले कोही बच्चा पनि बाहिर जान नपरोस्। 100% राज्यले संविधानले व्यवस्था गरेको आधारभूत तहको र माध्यमिक तहको शिक्षा चाहिँ पढ्न पाओस् भन्ने हेतुले हामी लागेका छौँ। अब यस्ता बालबालिकाको खोजी गरेर सम्भव भएसम्मका बालबालिकाहरूलाई कनका सुन्दरी गाउँपालिकाभित्रै एउटा विशेष विद्यालय बनाएर बालबालिकालाई पढ्ने कुराहरूको लागि चाहिँ सुनिश्चितता गर्ने, नसकिने बालबालिकाहरूलाई विभिन्न सहायता निकायसँग नेपाल सरकार प्रदेश सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर उनले अन्य बालबालिकाहरूलाई बाहिर पठाउने पनि यो कुराको लागि हामीले सोचिरहेका छौँ।
धन्यवाद सम्पूर्णलाई नमस्कार। कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3, घर चाहिँ ओखरपाटा। मेरो नाउँ चन्द्रकली बुढा, अहिले कार्यपालिका सदस्य।
हजुर, अनि यहाँले गाउँपालिकाका वडा तहमा के कस्तो समन्वयकारी भूमिकाबाट कार्य गर्नुभएको छ त? तपाईँ पनि जनप्रतिनिधि हो, तपाईँबाट पनि धेरै नागरिकहरूले आशा गर्नुभएको छ होला, किनकि उहाँहरूले चाहिँ त तपाईँलाई यो प्रतिनिधि बनाउनलाई ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि। आफ्नो भनाइ के छ राखिदिनुहोस् त।
काम गर्ने एकदम राम्रो छ। हामी वडामा पनि हामी बढीहरू बसेरै सल्लाह गरेरै गर्छौँ। हामी कार्यपालिका सदस्य भएको नाताले वडा पनि बस्न पाउँछौँ, पालिका पनि बस्न पाउँछौँ। पालिका पनि सबैको भूमिका, सबैको सल्लाह सुझाव गरेरै हामी अगाडि बढ्छौँ। पालिकामा विभाग त्यस्तै अब सबैजना मिलेरै काम गरिरहेछौँ। अनि त्यो खासै कार्यपालिकाले पनि सेवा सुविधा त्यस्तै वडा अध्यक्षको भूमिकाभन्दा हल्का हाम्रो तलै हुँदो रहेछ। समन्वय हाम्रो वडाबाट अब अध्यक्षज्यू हामी अनि वडा सदस्य हामी सबै 5 जना हुन्छौँ त्यहाँ, अनि वडा सचिव हुन्छन्। तिनीहरू बसेर ल वडा अध्यक्ष यो चित्त बुझेन मन यो समन्वय गरिदिनु पर्यो भने चाहिँ मान्नुहुन्छ। हामी सल्लाह सुझाव गरेरै अगाडि बढ्छौँ। छलफल भइरहन्छ। उपभोक्ता समिति के अरे त्यो टोल विकास संस्थाका अध्यक्ष, कोषाध्यक्ष त्यस्तै बनाएको छौँ, तिनीहरूलाई बसालेर गर्छौँ। हामी टोलमा पनि जान्छौँ। सचिवलाई हाम्रो वडाको बढी गएर टोल बस्ती बस्ती गाउँ गाउँमा हाम्रो 7 गाउँ छ वडा नम्बर 3 को लागि गाउँ गाउँमा गएर त्यहाँ हामी छानट गरेर जनताले भनेका कुराहरू केही कुरा हामीले पुरा गर्न सकेनौँ होला, केही कुरा त पुरा जनताले भने जतिकै काम हामी गरिरहेछौँ। स्कुलमा पनि हेरिरहेछौँ, बेला बेला गइरहन्छौँ, वडामा मिटिङ राख गरेर भनिरहेछौँ। त्यो सरहरूलाई पनि स्कुलका अध्यक्ष अहिले त्यहाँ हाम्रा कोलेचडी हाम्रा तिनकै अध्यक्ष हुन्, तिनलाई पनि कोलेचडीमा मिटिङ राख भने हामी पनि त्यहाँ सर गइरहेछौँ।
महिला पनि हुनुहुन्छ तपाईँको पालिकामा, सिप र रोजगारमुखी कार्यक्रममा के कसरी जोड्नु भएको छ यो पनि सुनौ न।
महिलाहरूलाई त्यस्तै यो किट मा पनि हामीले तालिम दिने गरिरहेछौँ, किनभने सिलाइ कटाइमा पनि धेरै हामीले तालिममा दिने गरिरहेछौँ। अब यिनीहरू यस्तै हो, समयमा अब सिलाइ कटाइमा जस्तै तिन महिनासम्म तालिममा पठायो अनि त्यो सिप देखाइदिएनन् के, हामीले भने जतिको सिप देखाइदिएनन्, किनभने त्यो मसिन पाए सामान पाए अनि घरमै थन्के त्यो ठाउँ ठाउँमा बसेर व्यवसाय गर्न सकेनन्।
यति गर्दा महिलामा चेतना र जागृतिको अवस्था कस्तो पाउनुभयो?
महिलाहरू अहिले पहिलाको चलन हेर्दा त अहिले धेरै राम्रो छ। हामीलाई यो भयो खानेपानी भएन, जस्तै हामीलाई यो सिलाइ कटाइमा हालिदिए भए, जस्तै हाम्रो उमा हालिदिए भए भन्ने हाम्रो गुनासो आइरहन्छ, तर त्योमा पनि हामीले धेरै काम गरिरहेछौँ। अब हाम्रो 3 नम्बर वडा सबै घर घर दैलो दैलोमा त भएन, जस्तै परिचय दिन पनि सक्दिनथिन्, हामीले सङ्घ संस्थासँग जोडिएर परिचय दिनेसम्म हामीले त्यतिसम्म गइरहेछौँ। अहिले महिलाहरूलाई पनि हामीले टोल टोलमा विकास तालिम पनि दिइरहेछौँ। अस्ति हामीले भर्खरै दियौँ वडामा तालिममा, हाम्रा प्रविधि गए कामको बाधामा पनि हामीले महिलालाई अध्यक्ष राख्ने गरेका छौँ। कुनै ठाउँमा स्कुलमा पनि महिला अध्यक्ष भइरहेछन्, त्यो राम्रै भएछ।
अब म अर्का सहभागीतर्फ लाग्दैछु।
नमस्कार, म नेत्रबहादुर खत्री, कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मेरो घर। हाल म यस कनका सुन्दरी गाउँपालिकाको सूचना अधिकारी र आजको निमित्त कार्यालय प्रमुख पनि हो।
यो सूचनाको हक अहिले नेपाली जनताको सबैभन्दा मूलभूत विषय बनेको छ अनि हामीले कस्तो सेवा पाउँछौँ भनेर जानकारी लिन आउने प्रचलन कस्तो छ पालिकामा?
जानकारी त अब लगभग लगभग आइरहन्छ, फोन माध्यमबाट पनि प्रायः आउँछ मलाई, होइन? लिखित रूपमा त कसैले अहिलेसम्म दिएको छैन।
तपाईँसँग माग गर्छन् कि गर्दैनन्?
जनताले अब कहिलेकाहीँ परिवेशमा गर्छन्, उनीहरूले दिने भनेको के भने सेवा प्रवाहमा होइन, हामीलाई यो भएन अथवा कृषिमा हामीले समयमा मल किन पाएनौँ अथवा बिउ बिजनको कुराहरू आयो होइन, बिउहरू छ कि छैन होइन, कतिसम्म पाउँछ, अब त्यो स्याउमा लगाउने चुना निलो थुतोको होइन, त्यसको बारेमा के छ होइन, त्यस्तो त्यस्तो सूचना आउँछ। अब त्यो सूचना आएपछि मैले कृषि शाखामा भनिदिने मात्रै हो होइन। शिक्षाको केही गुनासो आयो शिक्षा शाखामा भनिदिन्छु, यो गुनासो आएको छ है तपाईँहरूको होइन। अनि पालिका सम्बन्ध आयो भने पालिका प्रमुखलाई मैले पुर्याइदिने हो।
अनि प्रशासनिक प्रक्रियामा आउने झन्झटिला कामहरूलाई सहजीकरण गर्नलाई कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अब सहजीकरणमा मैले के भने मैले अब दिन सक्ने सहजीकरण मेरो तर्फबाटै दिने हो, मैले दिन नसक्ने कुराहरू होइन पालिका प्रमुखसित मैले राख्ने हो। त्यो त सञ्चालन त भइरहन्छ, त्यो म बिना पनि यहाँ खाँचो हुँदैन है, किनभने म बाहिर गए पनि त फोनको माध्यम त हुन्छ होइन। कसैले मलाई फोन मार्फत गर्यो भने मैले त्यही होइन फोन मार्फतमै पालिकामा काम गराउने हो।
धन्यवाद, म नजिक पुगेँ यहाँको परिचय पाउन।
सम्पूर्णलाई नमस्कार। मेरो नाम तेजबहादुर जीसी, कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष, घर देहारपट्टा।
के छ तपाईँको वडामा समस्याहरू के छन्?
समस्या त विभिन्न चुनौतीहरू छन्। समयमा सबै कुरा सबैको चित्त बुझ्दैन, सबैको चित्त बुझाउन पनि हामी जनप्रतिनिधिलाई गाह्रो नै हुँदो रहेछ क्या। विभिन्न गुनासाहरू आइरहेका छन्। धेरै जसो साझा गुनासो के भनेपछि यो हामी सबै स्वार्थी छौँ। हेर्नुहोस्, हाम्रो जनता पनि स्वार्थी छन्। उनीहरू विभिन्न व्यक्तिका विभिन्न मागहरू हुन्छन्। विभिन्न माग अब हामी स्थानीय सरकार त्यही पनि यो के भने हामीसँग आन्तरिक आय स्रोत भनेको पिटिकै छैन। अरू गाउँपालिका तलतिरको जस्तै सहर बजारको गाउँपालिका नगरपालिकाहरूमा के भने विभिन्न आन्तरिक आय स्रोतहरू हुन्छ। अनि त्यो आय स्रोत के भनेपछि राजस्व नै बढी उठ्छ। राजस्व बढी उठ्ने केही राजस्वबाट पनि ती समाधान गर्न सकिन्छन्। यहाँ के भनेपछि हाम्रो करार कर्मचारीलाई पाल्नै नै राजस्व हामीलाई हाम्रो उठ्दैन। अब यहाँ त के छ, केवल त्यो मालपोत कर र तपाईँ सिफारिसको राजस्व हो, अरू त हामीसँग केही छैन आम्दानी भए हुनाले कसैले अब मेरो घरको बाटोतिर समस्या छ, यो बाटो बनाइदिनु पर्यो, कसैले यहाँ खानेपानीको समस्या छ, यो बनाइदिनु पर्यो। यी विभिन्न यी कुराहरू के भने विभिन्न व्यक्तिका विभिन्न समस्याहरू छन्, ती समस्याहरू गुनासो आइरहेको छ। हामीले जस्तै कनका सुन्दरी गाउँपालिकाबाट विनियोजित रकम अथवा वडाबाट विनियोजित रकम, ती साना साना समस्याहरू हामीले स्थानीय तौरबाटै हामीले समाधान गर्दै गइरहेछौँ। अनि अब ठुल्ठुला योजनाहरूका कुराहरू छन्, अब प्रदेश सँगसँगै पहल गरेर कतिपय माग पूर्ति पनि भइसकेका छन्, कतिपय अब समस्यामै खडा छन्।
अहिले हामी जुम्लाको कनका सुन्दरी गाउँपालिकाको कार्यालयको सभाहलबाट यो स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौँ। धेरै सहभागी हुनुहुन्छ, धेरै क्षेत्रमा सरोकार राख्ने र चासो बढाउने र स्थानीय वासी पनि हुनुहुन्छ हामीसँग यो बहसमा। उहाँहरूले विभिन्न क्षेत्रबाट आफ्ना गुनासा र आफ्ना सुझावहरू राख्नुभएको छ होइन। अब म अर्को सहभागीतर्फ पनि लाग्दैछु। सहभागीको पहिला परिचय पाउँ।
नमस्कार, म नारायण प्रसाद न्यौपाने, म कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 निवासी र हाल कनका सुन्दरी माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो शैक्षिक बहस भइरहँदा शिक्षासित सरोकार राख्ने व्यक्ति भएकोले म कनका सुन्दरी गाउँपालिकालाई एक दुईवटा कुरा मात्रै छोटो मात्रै केही सुझाव गरिदिनका लागि सुझाव दिन चाहन्छु। यो हामीलाई चाहिँ शिक्षक भएको नाताले बाँकी कुराहरूमा शिक्षक मात्रै सबै थोक हो भन्ने कुरामा म विश्वास राख्दिनँ। हामीलाई क्वालिटी सिर्जना गर्नमा एउटा चुनौती, सबभन्दा चुनौती भनेको के हो भने हाम्रो गाउँपालिकाले त्यो समाधान गर्नुपर्छ। विद्यालयमा विद्यार्थी चाहिँ गएको छ भन्ने कुरा हुन्छ, तर मलाई लाग्छ 70% हाराहारीमा मात्रै विद्यार्थी चाहिँ नियमित रूपमा 30% हुँदैन। म कक्षा म प्रधान अध्यापक भएको दृष्टिकोणले कक्षा कोठामा जान्छु। त्यहाँ मेरो कक्षामा 90 जना विद्यार्थी छ भने 70 जना 60 जना विद्यार्थी आयो भने म सन्तुष्ट हुन्छु, मेरो विद्यार्थीको उपस्थिति राम्रो छ भन्ने लाग्छ। तर मैले आन्तरिक रूपमा त्यसलाई चाहिँ घोत्लिएर हेर्दा, त्यसलाई अनुसन्धान गर्दा देखियो के त भन्यो भने मात्रै 70% विद्यार्थीहरू नियमित आउँदो रहेछ। पढाइ भने चेनमा हुने हो, आज के पढायो भोलि के पढायो पछि के पढायो भन्ने गर्दा गुणस्तर कायम हुने हो। तर विद्यार्थी के हुँदो रहेछ भने 30% विद्यार्थीको अभिभावक त्यो विद्यार्थी नियमित भइरहेको छैन, आज आयो भोलि आएन, पर्सि अर्को आयो निकोसी अर्को आइदिएन। यसले गर्दा विद्यार्थीको नियमितता नभए हुनाले हामीले क्वालिटी सिर्जना गर्नमा अलिकति चुनौती आएको छ। यसका लागि कनका सुन्दरी गाउँपालिकाको शिक्षा शाखा प्लस कनका सुन्दरी गाउँपालिकाले विद्यार्थी नियमित पार्नका लागि अलिकति केही कुरा प्रोग्रामहरू ल्याइदिनुपर्छ, एउटा कुरा सुझाव दिन चाहेँ। अर्को कुरा मैले के भने सबभन्दा लगानी गरेर मात्रै हुँदैन, त्यो लगानी केमा खर्च भएको छ भन्ने कुरा चाहिँ अलिकति गाउँपालिका सरकारले पनि राख्नुपर्ने हुन्छ। त्यसका लागि सबैको माया कनका सुन्दरी गाउँपालिकाको अलिकति गहन रूपमा चाहिँ अनुगमन भइदिएको भए, अभिभावकको संलग्नता बढी गराइदिएको भए, त्यस्ता प्रकारका कार्यक्रममा लक्षित गरेर शिक्षामा केही कुरा लगानी गरिदिएको भए अझै शैक्षिक गुणस्तर बढ्थ्यो कि भन्ने कुरा मैले कनका सुन्दरी।
यही क्रममा अब हामीसँग नजिकै कनका सुन्दरी गाउँपालिकाको उपाध्यक्ष पनि सँगै हुनुहुन्छ।
धन्यवाद सम्पूर्णलाई नमस्कार। मेरो नाम प्रेमकली बुढा हो। कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4 घर हो। यस कनका सुन्दरी गाउँपालिकाको उपाध्यक्ष हो।
जिज्ञासा।
तपाईँको पालिकामा तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, उजुरीहरू कतिको आउँछन्?
उजुरीहरू ठिकै ठिकै आउँछन्।
यो घरेलु हिंसासँग सम्बन्धित उजुरीहरू छन् कि छैनन्?
घरेलु हिंसा सम्बन्धीको अलिअलि आउँछन् कहिलेकाहीँ।
अनि कस्ता खालका हिंसाहरू धेरै आउँछन्?
कस्ता अब कहिलेकाहीँ बुढाले कुट्यो, अब के गर्ने, बिछोड गर्नु पर्यो कि के गर्नु पर्यो कि भन्नेहरू पनि आउँछन्। अब कोही ठाउँ बुढाले अक्की बुढी ल्यायो भन्ने कुरा पनि आउँछन्। कोही ठाउँमा अब त्यस्तै खाना लाउन कहिले पाएन भन्ने पनि त्यस्तै अलिअलि।
जस्तो हामीले बाहिरबाट सुन्दाखेरि यहाँ बाल विवाहको कुराहरू पनि प्रचलनमा छ, यद्यपि कानुनले त्यसलाई निषेध गरेको कुरा हो। कुनै कार्यक्रमहरू राख्नु भएको छ बाल विवाह अन्त्य गरेर जागरण अथवा त्यसलाई मुक्त गर्ने अभियान, त्यस्तो केही छ पालिकाको?
बालविवाह मुक्त गर्ने अभियान छ धेरै। हामीले काउन्सिल ल्याएर जिल्लाबाट गाउँ गाउँ गएर घर घर गएर सम्झाएर सिकाएर बालविवाह एकदम न्यून घटेको।
जस्तो महिलाहरू गर्भवती हुनुभयो भने बच्चा पाउनलाई स्वास्थ्य केन्द्र नजाने, घरमै बच्चा पैदा गर्ने, त्यो कारणले गर्दा आमाको बच्चाको शरीरमा हानि हुन सक्ने स्थिति हुन्छ। त्यसमा जागरण कस्तो छ, के देख्नु भएको छ?
त्यस्तो जागरणमा अहिले त कोही पनि घरमा सुत्केरी भएको हामीले देख्दै देखेका छैनौँ। हस्पिटलमै गएर बच्चा जन्माएछ, पैसा दिएछ सरकारले, बच्चालाई लुगा मम्मीलाई लुगा दिएको छ। त्यस्तो घरमा भएको सुत्केरी त्यो घरमा हुँदा सजिलै तरिकाले हुने भए पनि हस्पिटलमा गएर सेवा सुविधा पाइन्छ भन्ने कारणले हस्पिटलमै गएर सुत्केरी भएको छ। एकजना अब म उपाध्यक्ष भएबाट एकजना महिला पनि त्यस्तो भएर यहाँ समस्या देखेको छ।
तपाईँहरूसँग ग्रामीण स्वास्थ्य कार्यकर्ता पनि हुनुहुन्छ होइन, गाउँ गाउँ जानुहुन्छ, उहाँहरूले गर्भवतीको पहिचान गर्ने, गर्भवतीहरूलाई आइरन चक्कीहरू खुवाउने त्यस्तो अभियान के गर्नुभएको छ?
हजुर हजुर। त्यस्तो अभियानमा त समसमिका राखिया छु। समसमिकाले प्रत्येक महिना अब तौल कति छ बच्चाको, मम्मीको तौल कति छ, कुपोषण कस्तो छ भनेर चेक गरिरह हुन्छन्। त्यस्तो आइरन चक्कीहरू खाइरह हुन्छन् सबै महिलाले। अहिले त लाटो त्यस्तो जमाना छैन।
अनि औषधिको सुविधा कस्तो छ नि? जस्तो जति प्रदान गर्नुपर्ने औषधि छ नि सरकारी तहबाट, त्यो पुग अवस्थामा छ कि अपुग अवस्थामा छ कि होइन? गाउँपालिकाले पनि अझ त्यसमा थप गरेको के छ?
हामीले गाउँपालिकाले पनि थप गरेको छ। वर्षको हामी गाउँपालिकाले संस्थामा स्वास्थ्य चौकीमा जहिले पनि हामीले औषधि ल्याएरै टन्नै राखेका हुन्छ।
छाउपडीको अवस्था के छ?
छाउपडीको अवस्था ठ्याम्मै रोकिएको त छैन, तर पहिलाभन्दा अहिले धेरै परिवर्तन भएर भान्सा कोठामा जान्नु, अरू कोठामा गएर बस्ने यताउति भइरहेको।
जातीय छुवाछुत हुने मान्छेलाई त्यस्तो स्थिति के छ?
जातीय छुवाछुत त अहिले त्यस्तो त छँदै छैन, जातीय छुवाछुत।
धन्यवाद उपाध्यक्षज्यू।
आज हामीले स्थलगत रेडियो बहस जुम्ला स्थित कनका सुन्दरी गाउँपालिकाको सभालबाट सञ्चालन गरिरहेका छौँ। बहसमा धेरै पक्षबाट चाहिँ कुराहरू उठे, सुझावहरू आए, गुनासाहरू पनि आए, गुनासाको जवाब पनि हामीले मागेका छौँ र अब आजको हामी बहस सञ्चालनको क्रमको अन्त्यमा पनि आउँदैछौँ। यो बहस सञ्चालन गर्ने क्रममा आजका हाम्रा प्रमुख व्यक्तित्व हुनुहुन्छ यसै कनका सुन्दरी गाउँपालिकाका अध्यक्ष। आजको बहसमा उठेका विभिन्न प्रश्न सवालहरू अनि त्यस्तै जिज्ञासा, गुनासा र प्रतिक्रियाको समग्रगत रूपमा उहाँले जवाब दिनुहुनेछ र विभिन्न क्षेत्रबाट उठेका सवालहरूमा पनि उहाँले कसरी आफ्नो गाउँपालिकाले के कति काम गर्यो र कस्ता किसिमका बाधाहरू नागरिक तहबाट हामीले पनि खेप्नु पर्यो अर्थात् त्यसलाई हामीले समाधान कसरी गर्न सकिन्छ, यी इत्यादि कुराहरूमा पनि उहाँले आफ्नो जवाब दिनुहुनेछ। अबको पहिला चाहिँ त गाउँपालिका अध्यक्षज्यूले आफ्नो परिचय सहित आज उठेका सवालका बारेमा संक्षिप्त रूपमा जवाब दिनका लागि म आग्रह गर्दछु।
धन्यवाद। मेरो नाम दामोदर प्रसाद आचार्य, कनका सुन्दरी गाउँपालिकाको अध्यक्ष। यहाँ सर्वप्रथम हाम्रो यो स्थलगत बहस गर्न आउनुभएको रेडियो नेपालको टिमलाई म धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रा उपस्थित हुने हाम्रो शिक्षक साथीहरू, व्यवसायीहरू, व्यवस्थापन समिति अध्यक्षज्यूहरू, वडा अध्यक्ष र कार्यपालिका सदस्य सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
जुन कनका सुन्दरी गाउँपालिकाको विकास निर्माणमा महत्त्वपूर्ण शिक्षा थियो, आज पनि यहाँ यो स्थलगत बहसमा शिक्षा सम्बन्धी बढी कुरा र शिक्षालाई नै चिन्ता गरेर जुन साथीहरूले कुरा राख्नु भएको छ, यसमा म एकदम खुसी पनि छु र धन्यवाद दिन चाहन्छु। कनका सुन्दरी गाउँपालिकाले विगतका वर्षहरूमा अथवा हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै विषयमा समाजको विकास गर्नु थियो, समुदायको विकास गर्नु थियो, जसमा हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ शिक्षा क्षेत्रलाई। त्यसपछि हामीले स्वास्थ्य कुराहरूमा राख्यौँ, त्यसपछि पर्यटन, पूर्वाधार, कृषि, सञ्चार, व्यापारी सम्पूर्ण कुरालाई हामी समेटेर अगाडि बढेका छौँ। अब अहिले शिक्षा क्षेत्रलाई हामीले विकास गर्न सकेनौँ भने हाम्रो समाज भावी दिनमा विकास हुन सक्दैन, यो हामीले महसुस गरेका छौँ। कनका सुन्दरी गाउँपालिकाको हकमा भन्ने हो भने हामी शिक्षा क्षेत्रमा लगानी गर्नको लागि हामी धेरै कार्यक्रम र धेरै योजनाहरू ल्याएका छौँ, जसको फलस्वरूप अहिले शिक्षा क्षेत्रमा केही सुधार पनि भएको छ। शिक्षक साथीहरू, व्यवस्थापन समिति अध्यक्षज्यूहरू, हामी सबै निराशाजनक अवस्थामा अहिले छैनौँ, हामी सन्तुष्ट अवस्थामा छौँ। मुख्य कुरा अझ पनि हामीले जुन कनका सुन्दरी गाउँपालिका शिक्षा क्षेत्रलाई एउटा गुणस्तरीय शिक्षा कायम गर्न र हाम्रा विद्यालयमा भएका 27 वटा विद्यालयलाई राम्रो बनाउनको लागि हामी जति चाहेका थियौँ त्यो क्षेत्रमा हामी पुग्न सकेका छैनौँ। यसमा हामी सबैको सहयोग चाहिन्छ। विशेष गरेर शिक्षालाई अगाडि बढाउने हो भने, विद्यालयमा गुणस्तर कायम गर्ने हो भने, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अहिले भर्खरै हाम्रो नारायण सरले राख्नुभयो, प्रहरले राख्नुभयो, उहाँले लामो समयसम्म यो शिक्षा क्षेत्रमा पनि काम गर्नुभएको छ। नीति तथा पोलिसीमा पनि हाम्रो तिनवटा तहको सहकार्य हुने एकदम आवश्यक छ। एउटै तहलाई दोष दिएर हामी शिक्षालाई सुधार गर्न सक्दैनौँ। मुख्य कुरा स्थानीय अभिभावक एकदमै सक्रिय हुनुपर्छ। त्यसपछि जुन नेपालको पोलिसीमा एउटा शिक्षा क्षेत्रको अभिभावक रूपमा जिम्मा लागेको छ विद्यालय व्यवस्थापन समिति, जहाँ स्थानीय तहबाट म शिक्षा क्षेत्रमा केही गर्न सक्छु भन्ने अगुवा साथीहरूको त्यहाँ विद्यालय समिति गठन हुन्छ, विद्यालय क्षेत्र र सरहरू। त्यसपछि हामी समन्वय राख्ने स्थानीय सरकार, वडा सरकार र गाउँपालिका तिनवटा सरकार, तिनवटा हामी क्षेत्र मिल्यौँ भने बल्ल शिक्षा क्षेत्रको विकास गर्न सकिन्छ। कनका सुन्दरी गाउँपालिकाको भन्ने हो भने हाम्रा प्रशस्त मात्रामा भौगोलिक विकटताका साथ विद्यालय खोलिएका छन्। विद्यालयमा विद्यार्थीहरू आउने, शिक्षक साथीहरू राख्ने व्यवस्था अलि न्यून छ, किनभने दरबन्दी सिर्जना गर्न सकेको छैन। एउटा विद्यालयमा 250-300 विद्यार्थी छन्। नेपाल सरकारको अनुदान एउटा अनुदान छ, एउटा राहत शिक्षक छ, एउटा करार शिक्षक छ। 3जना शिक्षकले विद्यालयलाई धान्न सकिँदैन र पढाउन सकिँदैन। त्यो कन्डिसनलाई हामीले बुझेर एउटा कार्यविधि पास गरेर हामीले स्वयंसेवक शिक्षक कनका सुन्दरी गाउँपालिका र प्रत्येक विद्यालयमा आवश्यकता अनुसार स्वयंसेवक शिक्षकको व्यवस्थापन गरेका छौँ, जसले कारण आज विद्यार्थीलाई पढ्ने पढाउने वातावरण राम्रो सिर्जना भएको छ। हामी कारबाहीको क्षेत्रमा मात्रै अगाडि बढ्ने हो भने एउटा कर्मचारी होस्, सेवा प्रवाह गर्ने कुरामा एउटा शिक्षक साथीहरू कक्षा कोठामा गइसकेपछि उहाँको आत्माबाट नै खुसीपन छैन, म पढाउन सक्छु, मैले गर्न सक्छु भन्ने भावनाको विकास गराउन सकिएन भने उहाँहरू 45 मिनट कक्षा कोठामा मात्रै उभिएर शिक्षा प्रदान गरेर हाम्रो गुणस्तर शिक्षा कायम गर्न सक्दैनौँ। उहाँहरूलाई हामीले कस्तो वातावरण सिर्जना गर्नु पर्यो भने कक्षा कोठा जानु र आफू अब म अगाडि तयारी भएर जाने बेला विद्यालयमा म पढाउँ, विद्यार्थी मेरा हुन्, म यहाँको जिम्मेवारी मान्छे हुँ, मेरो कारणले यहाँ तमाम बालबालिकाहरू एकदम राम्रो बनाउनु पर्छ भन्ने सकारात्मक सोचको हामीले वृद्धि गर्न सक्यौँ भने शिक्षा क्षेत्रमा हामी काम गर्न सक्छौँ र शिक्षा साथीले पढाउन सक्छौँ। त्यस कारणले उहाँहरूको हौसला प्रदान गर्नको लागि हामीले केही नभए पनि जिल्लाभरि एउटा नमुना काम गरेका छौँ, जुन खाजा कार्यक्रम ल्याइदिएका छौँ। यसले पनि शिक्षा साथीहरूको हौसला बढेको छ। र प्रशासन राम्रो चलाउनलाई, सोसल प्रशासन दिनको लागि जुन विद्यालयमा प्रशासन राम्रो भएन भने विद्यालय चलाउन गाह्रो हुन्छ। मुख्य कुरा पर साथीहरूलाई बिचबिचमा आएर यो प्रशासन सम्बन्धीका तालिमका कुराहरू सानै भए पनि नेपाल सरकारले जुन प्रशासन पर भत्ताको व्यवस्था गरेको छ त्यो 100% भत्तामा नै हामीले पनि गाउँपालिका व्यवस्थापन गरेका। मुख्य कुरा कर्णाली प्रदेशबाट यो कृषि क्षेत्रमा हामीले लगानी गर्ने अथवा नेपाल सरकारबाट लगानी राम्रो भएको छैन। हामी कनका सुन्दरी गाउँपालिकाले सोच राखेका छौँ, कार्यविधि पनि बनाएका छौँ, हामीले आबादी योजना पनि तयार गरेका छौँ। अघि हाम्रो कार्यपालिका सदस्य भन्नुभएको थियो कृषि क्षेत्रमा लगानी प्रशस्त मात्रामा गर्ने, कृषकलाई उत्पादन गर्ने, यहाँका भएका आलु, फापर, जौ, कोदो, कागुनो जुन अर्ग्यानिक रैथाने बालीहरू छ, जुन अहिले एकदमै महँगो अवस्थामा छ, जुन तपाईँहरूकै हाम्रो काठमाडौँमा जाँदाखेरि एउटा कोदाको सानो डल्लो, यत्रो डल्लो केक हामी 250। हामीले कृषि क्षेत्रमा प्रशस्त मात्रामा लगानी गर्न सकेका छैनौँ।
त्यसलाई
रैथाने बालीको संरक्षण गर्ने कृषि शाखाबाट हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। यति मात्रै सानो चेतनामूलक कार्यक्रम सानो आयोजनाले यसलाई संरक्षण गर्न सकिँदैन, प्याकेजिङ कार्यक्रम गर्नु पर्यो। जस्तै प्रदेश सरकारले कृषि क्षेत्र कृषि मन्त्रालय छ, कृषि मन्त्रालय मार्फत कनका सुन्दरी गाउँपालिका के के विषयको हब बनाउने, यहाँ अर्ग्यानिक बालीहरू छ, यहाँ आलु छ, यहाँ प्रशस्त मात्रामा सिमी छ, यहाँ प्रशस्त मात्रामा स्याउ छ। हामीले सोच बनाएका छौँ, कार्य समितिमा मिटिङ गरेका छौँ, छलफल गरेका छौँ, जनतालाई त्यो कुरा हामीले बहस गरेका छौँ। लगानी हामीसँग न्यून छ। न्यूनतम हामीले कृषि क्षेत्रमा जुन सङ्घीय बजेट, प्रदेश बजेटमा हामीले राम्रो लगानी गर्न सक्यौँ भने उत्पादनलाई बढाउन सकिन्छ अनि कृषक साथीहरूलाई, हाम्रो उद्यमीहरूलाई रोजगार ल्याउन सकिन्छ। हामीले प्रत्येक पटक यहाँ ढिँडोबाट केक बनाउने तालिम दियौँ। हामी स्थानीय सरकार र हामीसँग साझेदारी गर्ने संस्थाहरू मार्फत हामीले फापरको केक बनाउने, कोदाको केक बनाउने, यहाँ नयाँ परिकारहरू बनाउने सबै तालिम त दियौँ। हामीले त्यसमा काम गरेका छौँ, तर हामी सन्तुष्ट छैनौँ। हामीसँग लगानी छैन।
कारण
हामीसँग लगानी नभएको कारण यो सबै साथीहरूलाई, कृषकहरूलाई रोजगारमूलक र व्यवसायमूलक ढाल्न सकेको अवस्था छैन।
चाहिँ नियमित विद्यालय नजाने र जिरी गरेर समय कटाउने त्यस्ता शिक्षक पनि भेटिएका रहेछन्। अघि सुन्नुभयो नि यहाँले, यो खालको गुनासो पनि आएको थियो। अब यसमा गाउँपालिकाले कसरी चासो बढाएको छ र अब कसरी समाधानको बाटोतिर हामी जान सकिन्छ र सहभागीको तर्फबाट मैले यो प्रतिनिधि प्रश्न राखेको हुँ, जवाफको अपेक्षा गर्छु यहाँबाट।
शिक्षक साथीहरूको लागि धेरै कुरा उठे, कर्मचारी साथीहरूलाई उहाँको आत्मबल, उहाँको मनसायलाई गिराएर कसैले काम गर्न सकिँदैन र त्यो क्षेत्रमा विकास पनि हुँदैन। जस्तै हामी कारबाहीको क्षेत्रमा मात्रै अगाडि बढ्ने हो भने एउटा कर्मचारी होस्, सेवा प्रवाह गर्ने कुरामा एउटा शिक्षक साथी होस्, कक्षा कोठामा गइसकेपछि उहाँको आत्माबाट नै खुसीपन छैन, म पढाउन सक्छु, मैले गर्न सक्छु भन्ने भावनाको विकास गराउन सकिएन भने उहाँहरू 45 मिनट कक्षा कोठामा मात्रै उभिएर शिक्षा प्रदान गरेर हाम्रो गुणस्तर शिक्षा कायम गर्न सक्दैनौँ।
पढाउने शिक्षकका लागि उचित वातावरण पनि चाहिँ त दिनुपर्ने होला नि त, यसबारे गाउँपालिका सरकारले कसरी सोचेको छ?
उहाँहरूलाई हामीले कस्तो वातावरण सिर्जना गर्नु पर्यो भने कक्षा कोठा जानु र आफू अब मैले तयारीमा जाने बेला विद्यालयमा म पढाउँ, विद्यार्थी मेरा हुन्, म यहाँको जिम्मेवारी मान्छे हुँ, मेरो कारणले यहाँ तमाम बालबालिकाहरू एकदम राम्रो बनाउनुपर्छ भन्ने सकारात्मक सोचको हामीले वृद्धि गर्न सक्यौँ भने शिक्षा क्षेत्रमा हामी काम गर्न सक्छौँ र शिक्षा साथीले पढाउन सक्छौँ। त्यस कारणले उहाँहरूको हौसला प्रदान गर्नको लागि हामीले केही नभए पनि जिल्लाभरि एउटा नमुना काम गरेका छौँ, जुन खाजा कार्यक्रम ल्याइदिएका छौँ, यसले पनि शिक्षा साथीहरूको हौसला बढेको छ। र प्रशासन राम्रो चलाउनलाई, कुशल प्रशासन दिनको लागि जुन विद्यालयमा प्रशासन राम्रो भएन भने विद्यालय चलाउन गाह्रो हुन्छ। मुख्य कुरा पर साथीहरूलाई बीचबीचमा आएर यो प्रशासन सम्बन्धीका तालिमका कुराहरू सानै भए पनि नेपाल सरकारले जुन प्रशासन पर भत्ताको व्यवस्था गरेको छ त्यो 100% भत्तामा हामीले पनि गाउँपालिका व्यवस्थापन गरेका छौँ। त्यसैले गुणस्तर शिक्षा कायम गर्नको लागि
जुम्लाको सिंजा उपत्यका होइन, यो उपत्यकाभित्र पर्दछ यो गाउँपालिका कनका सुन्दरी, यो कनका सुन्दरी गाउँपालिका यसै क्षेत्रमा पर्दछ। कृषि उपजको उत्पादन निकै नै हुँदो रहेछ यहाँ, विशेष गरी आलु, सिमी होइन, त्यस्ता दलहन जातका उत्पादनहरू पनि बढी भेटिँदो रहेछ, तर प्रचुर मात्रामा उत्पादन हुने, उत्पादन भएका उपजहरूलाई हामीले बजारसम्म पुर्याउन नसक्दाको कारणले गर्दाखेरि जति उत्पादित हुन्छ त्यसलाई हामीले सस्तो दरमा दिनुपर्ने र बेमौसमी समयमा चाहिँ त्यो उत्पादन आफूले बेचिसकेपछि आफ्नै घरमा पनि त्यो खालको उत्पादन नहुने, जसले गर्दाखेरि फेरि अर्को क्षेत्रबाट हामीले महँगो रूपमा चाहिँ तरकारीहरू र दलहनका उपजहरूलाई किन्नुपर्ने यो किसिमको बाध्यकारी अवस्था रहेछ। अब शीत भण्डारतर्फ पनि हामीले चासो दिन सक्यौँ भनेदेखि किसानहरूको उपजहरूलाई हामीले उचित मूल्य पनि पार्न सक्थ्यौँ र अभाव पनि सिर्जना हुन सक्ने थिएन। यतातर्फ गाउँपालिका सरकारले सोचेको छैन सर।
हामीले कनका सुन्दरी गाउँपालिकाको विकास गर्नको लागि कनका सुन्दरी गाउँपालिका मात्रै होइन, कर्णाली प्रदेशको आर्थिक उन्नति, आर्थिक विकास गर्नको लागि एउटा मात्रै क्षेत्र हो कृषि क्षेत्र। हामी कनका सुन्दरी गाउँपालिकाले सोच राखेका छौँ, कार्यविधि पनि बनाएका छौँ, हामीले आबादी योजना पनि तयार गरेका छौँ। अघि हाम्रो कार्यपालिका सदस्य भन्नुभएको थियो कृषि क्षेत्रमा लगानी प्रशस्त मात्रामा गर्ने, कृषकलाई उत्पादन गर्ने, यहाँका भएका आलु, फापर, जौ, कोदो, कागुनो जुन अर्ग्यानिक रैथाने बालीहरू छ, जुन अहिले एकदमै महँगो अवस्थामा छ, जुन तपाईँहरूकै हाम्रो काठमाडौँमा जाँदाखेरि एउटा कोदाको सानो डल्लो, यत्रो डल्लो केक हामी 250 मा खान्छौँ। त्यो चिज कनका सुन्दरी गाउँपालिका उत्पादन हुन्छ, त्यो सबै चिजहरू यहाँ उत्पादन हुन्छ। हामीले कृषि क्षेत्रमा प्रशस्त मात्रामा लगानी गर्न सकेका छैनौँ। प्रमाणपत्र दिने, हामीले उनीहरूसँग रैथाने बालीको संरक्षण गर्ने कृषि शाखाबाट हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। यति मात्रै सानो चेतनामूलक कार्यक्रम, सानो आयोजनाले यसलाई संरक्षण गर्न सकिँदैन, प्याकेजिङ कार्यक्रम गर्नु पर्यो। जस्तै प्रदेश सरकारले कृषि क्षेत्र कृषि मन्त्रालय छ, कृषि मन्त्रालय मार्फत कनका सुन्दरी गाउँपालिका के के विषयको हब बनाउने, यहाँ अर्ग्यानिक बालीहरू, यहाँ आलु छ, यहाँ प्रशस्त मात्रामा सिमी छ, यहाँ प्रशस्त मात्रामा स्याउ छ। हामीले सोच बनाएका छौँ, कार्य समितिमा मिटिङ गरेका छौँ, छलफल गरेका छौँ, जनतालाई त्यो कुरा हामीले बहस गरेका छौँ। मुख्य कुरा त चाहिने लगानी हो। लगानी हामीसँग न्यून छ। न्यूनतम हामीले कृषि क्षेत्रमा जुन सङ्घीय बजेट, प्रदेश बजेटमै हामीले राम्रो लगानी गर्न सक्यौँ भने उत्पादनलाई बढाउन सकिन्छ अनि कृषक साथीहरूलाई, हाम्रो उद्यमीहरूलाई रोजगार ल्याउन सकिन्छ।
पर्यटन, कृषि पूर्वाधार तथा रोजगारमुखी कार्यक्रम अभिवृद्धिका लागि सरोकार भएका विभिन्न व्यक्तिहरूले आफ्नो गुनासो र सुझाव अनि प्रतिक्रिया पनि राख्नुभयो होइन। स्थानीय सरकारले गरेको विकासबाट कति रूपमा आम समुदाय, स्थानीयवासीहरू सन्तुष्ट हुनुहुन्छ हुँदैन भन्ने कुरा आजको बहसबाट पनि छर्लङ्ग भयो। यहाँले पनि यी कुराहरू मननका साथ लिनुभएको छ होला होइन। अब हामीले के गर्न सकिन्छ, स्थानीय पालिकामा रहेर सरकार प्रमुख भएर जिम्मेवारी लिइरहँदाखेरि नागरिकका आम समस्यालाई सम्बोधन गर्न नसके तापनि हाम्रो आर्थिक आकार र नागरिकले महसुस हुने खालका विशेष गरी पर्यटन, कृषि पूर्वाधार तथा रोजगारमुखी कार्यक्रमहरूलाई हामीले कसरी अभिवृद्धि गरेर उनीहरूलाई एउटा अभावबाट चाहिँ हामीले टाढा राख्न सकिन्छ, यो बारेमा गाउँपालिका सरकारले अबका दिनमा कस्तो किसिमको योजना बनाएको छ र सञ्चालित सम्पन्न योजनाहरू के के छन् र संक्षिप्त रूपमा यहाँले बताइदिनु भयो भने सबैलाई जवाफ पनि पुग्ने थियो र नागरिकले पनि गाउँपालिका सरकारलाई सहयोग गर्नमा मद्दत पुग्दथ्यो भने स्थानीयवासीहरूले उठाएका सवालहरूमा पनि तपाईँहरूको चासो बढ्थ्यो र फेरि फेरिका योजनाहरूमा तपाईँहरूले ती समस्याहरूलाई सम्बोधन गर्न सजिलो पर्दछ। अन्त्यमा भनिदिनु होला।
हामी स्थानीय सरकार र हामीसँग साझेदारी गर्ने संघ संस्थाहरू मार्फत हामीले फापरको केक बनाउने, कोदाको केक बनाउने, यहाँ नयाँ परिकारहरू बनाउने सबै तालिम त हामीसँग लगानी नभएको कारण यो एक कुरालाई सबै साथीहरूलाई, कृषकहरूलाई रोजगारमूलक र व्यवसायमूलक ढाल्न सकेको अवस्था छैन। अब हाम्रो 3 वर्ष गइसक्यो, 2 वर्ष बाँकी छ। हामीले विशेष गरेर शिक्षा क्षेत्रका सबै भौतिक पूर्वाधारहरू हामीले लगभग तयार गरेका छौँ। स्वास्थ्य क्षेत्रका सबै भौतिक पूर्वाधार हामीले तयार गरेका छौँ। हाम्रो कनका सुन्दरी गाउँपालिकामा नेपाल सरकारका 5वटा स्वास्थ्य संस्था हो। 5वटा स्वास्थ्य संस्था नेपाल सरकारको दरबन्दी अनुसार सेवा सञ्चालन गरेका छन् र हामीले 5वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापना गरेका छौँ। वडा नम्बर 1 देखि सबै वडाहरूमा हामीले यो सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। 5वटा सामुदायिक स्वास्थ्य केन्द्र मार्फत हामीले स्वास्थ्य सेवा प्रवाह गरेका छौँ र हाम्रो कनका सुन्दरी गाउँपालिकामा 15 शैय्याको स्थानीय अस्पताल बनिराखेको छ। अब लगभग फाइनल चरणमा हुने हो। पर्यटन प्रवर्धनको लागि हामीले यहाँ भएका मठ मन्दिर गुम्बाहरूलाई संरक्षण गरेका छौँ, मठ मन्दिरहरू निर्माण गरेका छौँ। खिजा सभ्यता भएको ठाउँ पाण्डव गुफा, विराट दरबार, कनका सुन्दरी यस्ता यस्ता महत्त्वपूर्ण स्थलहरूलाई निर्माण गर्नको लागि हाम्रो 5-6 लाखले सामान्य सामान्य पैसाले हुँदैन। हामीले यी संस्थाहरूले संरक्षण गर्न सक्यौँ, पर्यटकलाई आकर्षण गर्ने स्थल बनाउन सक्यौँ भने अनि पर्यटनको प्रभाव बढ्ने हो नि। कनका सुन्दरी मन्दिर जुन रहेको छ त्यो सँगै सरकारसँग सहकार्य गरेर त्यसमा भएका पूर्वाधारका कुराहरू, त्यसमा भएका संरचना कुराहरू हामी अगाडि बढाउने छलफल गरेका छौँ, अगाडि फाइल अहिले बढाएका छौँ। सायद होला यो वर्ष हामी सम्पन्न गर्नेछौँ। अघि हाम्रो व्यवसायी साथीहरूले कुरा राख्नु भएको थियो, पर्यटन आउने कनका सुन्दरी बस्ने वातावरण सिर्जना गर्न हामीले एउटा होमस्टे पनि व्यवस्था गरेँ। अहिले यो तपाईँ यो नजिकै एउटा एप्पल गार्डन होमस्टे स्थापना छ, त्यसबाट हामीले पर्यटन पदमार्ग बनाउने, जुन धारा जाने बाटो जुन गाडीमा सुई आएर मान्छे 4-5 घन्टामा धारा हुन्छ, तर हाम्रो यहाँ जुन पदमार्ग छ यो लुम्का हुँदै धाराको सिमाना पुग्नलाई हामी 3 घन्टामा पुग्न सक्छौँ। अनि अलिकति यो पर्यटन प्रवर्धन गर्नको लागि हाम्रा पाहुनाहरूलाई संरक्षण गर्नको लागि हामी केही होटल व्यवसायी साथीहरूसँग बस्न आवश्यक छ र होटल व्यवसायलाई त्यो ज्ञान त्यो सिप प्रदान गर्नलाई हामीलाई तालिमको विकास व्यवस्था गर्ने, प्याकेजिङ कार्यक्रम ल्याउने त्यो कुरा गर्नुपर्ने छ। त्यो कुरा हामीले सोचेको।
स्थानमा घुम्नका लागि रारामा आएको पर्यटक अर्थात् चाहिँ तपाईँको कनका सुन्दरी गाउँपालिकाका जुन चाहिँ होइन पर्यटकीय स्थलहरू छ नि, त्यो ठाउँसम्म आइपुग्ने पर्यटकहरूले बसेको र खाएको भन्दा खर्च चाहिँ त यातायातमा पो बढी देखिँदो रहेछ। यतातर्फ त तपाईँहरूको ध्यान जानुपर्ने हो। यसलाई कसरी समन्वयकारी भूमिकाबाट काम गर्न सकिन्छ?
यो कुरामा तपाईँले धेरै कुरा उठाउनु भयो, धन्यवाद। यो हामीले व्यवसायी हाम्रो बजारका साथीहरू हामी धेरैपल्ट बसेर छलफल गऱ्यौँ। अघि वडा नम्बर 1 का अध्यक्षले राखिसक्नु भएको छ। यहाँ यातायातको अलिक समस्या छ, सजिलो तरिकाले साधन पाइँदैन। सायद तपाईँले मुगुबाट चल्दा अलिक चोरको भाडा तिर्नु होला जस्तो लाग्यो मलाई।
जो कोहीले पनि, स्थानीयले पनि।
सबै त्यो समस्या छ। यो जुन भाडा दरेको जुन हामीसँग 2-3 वटा यातायात व्यवसायी छन्, ठ्याक्कै मलाई नाम थाहा भएन, यो कर्णाली यातायात व्यवसायी होला के धारा छैन, के के यातायात व्यवसायी छन्। यसको पटक पटक जिल्ला समितिमा यसको संयोजक सिडिओ साहबमा पटक पटक हामीले छलफल गरेर भाडा एकदम अत्यन्त बढी हो। यहाँबाट जस्तै मेरो गाउँपालिकाबाट जुम्ला खलङ्गा बजार जानलाई 32 32 लगभग 64 किलोमिटर छ। 64 किलोमिटरमा हामीले 800 भाडा तिर्नुपर्छ, 800 भाडा तिर्नुपर्छ।
त्यही त समस्या।
यो कुरा हाम्रो पटक पटक छलफल बहस भएको छ। यसलाई फेरि अब आउने मिटिङहरूमा हामी त्यहाँ बसेर छलफल गरेर यसलाई केही
हजुर, अब जाँदा जाँदै यो कार्यक्रम जुन चाहिँ रेडियो नेपालले स्थलगत रेडियो बहस तपाईँले नेतृत्व गर्नुभएको यो गाउँपालिकामा आएर सञ्चालन गरेको छ, यसले अझ थप काम गर्नका लागि चाहिँ घचघचाउने कार्यमा प्रेरित गर्ला नगर्ला, के लाग्छ यहाँलाई, अन्त्यमा भनिदिनुहोस्।
ठिकै छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जुन अब सार्वजनिक सेवा प्रवाहको लागि तपाईँहरू कनका सुन्दरी गाउँपालिकामा आइदिनु हो। कनका सुन्दरी गाउँपालिकाले या सेवा प्रवाह कुराहरू या विकासका कुराहरू या शिक्षा स्वास्थ्य शिक्षाका कुराहरू जुन हाम्रो गाउँपालिकाले हामीले गरेका छौँ, हाम्रो व्यवसायिक धारणा लिइदिनु भयो, टोल साथीहरूका धारणा लिइदिनु, यो मानमा धन्यवाद दिन चाहन्छु। हामीले गरेका गतिविधिहरू जुन तपाईँले प्रसारण गरिदिनु भएको छ, यसले पनि हामीलाई भावी दिनहरूमा काम गर्ने एकदम सजिलो सिर्जना हुनेछ। र हामीले काहीँ जनप्रतिनिधि साथीहरूले केही कमजोर गरेका छौँ, काहीँ हामीले सुधार्नुपर्ने अवस्था छ भने पनि त्यो अवस्थालाई हामीले एउटा फिडब्याकको रूपमा यहाँ धेरै साथीहरूबाट सुझाव आएको छ। यसलाई हामी अब आउने दिनहरूमा सकारात्मक सोचले अगाडि बढ्ने कुराहरू तपाईँ राख्दछौँ। र कनका सुन्दरी गाउँपालिका केही अनि स्वास्थ्य क्षेत्रमा पनि केही नमुना काम पनि गरेको छ, यो कुरा म तपाईँलाई राख्न चाहन्छु। जस्तै हामीले एमबिबिएस छात्रवृत्ति हामीले 50% छात्रवृत्ति प्रदान गरेका छौँ, जसकारण अहिले हाम्रो गाउँपालिकामा 3जना विद्यार्थीहरू एमबिबिएस पढ्दै हुनुहुन्छ, 2जना विद्यार्थीहरू नेपाल सरकारको स्कलरसिपमा हुनुहुन्छ। हामीले उहाँलाई 1 लाख दिएर तपाईँले प्रोत्साहन गरेका छौँ। अनि अर्को जुन नेपाल सरकारको स्कलरसिपभन्दा बाहेक जुन आफूले पैसा तिर्नुपर्छ नि, त्यसमा हामीले त्यस्तो एमबिबिएस पढ्ने विद्यार्थी भाइहरूलाई हामीले 50% कनका सुन्दरी गाउँपालिकाबाट हामीले अनुदानको रूपमा हामीले त्यो पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दा अहिले हाम्रै कनका सुन्दरी गाउँपालिकामा 5-6वटा एमबिबिएस पढिराखेका छन्। अनि तपाईँ यो सामाजिक सुरक्षा भत्ताहरूका कुराहरू छ, सामाजिक सुरक्षा भत्ता यो भत्ता पनि हामीले एउटा सेवा प्रकारलाई सजिलो बनाउनलाई सुशासन कायम गर्नको लागि हामीले टोल टोल बस्ती बस्तीमा घर घर दैलोमा, जुम्ला जिल्लामा एउटा मात्रै गाउँपालिका होला, घर घर दैलो दैलोमा गएर वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता, बाल पोषण अनुदान भत्ता घर घरमा गएर हामीले बाँड्छौँ। अहिले तपाईँ म जुन यो बसिराखेको ठाउँमा 4G टिप्दैन, यो टेलिकमसँग तपाईँ हाम्रो सहकार्य भएको छ। अब यसको 1-1.5 महिनाभित्रै यहाँ एउटा एक्स्ट्रा टावर राखेर हामी यो सञ्चारलाई पनि विकास गर्ने कुरा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँले हामीलाई आजको बहसमा सहभागिता जनाइदिनु भयो र मुख्य गरी सवाल जवाफमा पनि सहभागी भइदिनु भएकोमा आजको यो कार्यक्रममा जति रूपमा हामीसँग सरकार भएका निकायका शिक्षा क्षेत्रका कुराहरू, कृषि क्षेत्रका कुराहरू, पर्यटनका क्षेत्रका कुराहरू, पूर्वाधार विकासका क्षेत्रमा नागरिक तहबाट र सरकार निकायबाट जे जति रूपमा चासो व्यक्त गरियो र त्यसलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने एउटा बाटो पनि आज यस बहसबाट खुलेको जस्तो हामीले महसुस गरेका छौँ। यो तपाईँहरूकै विकासका लागि हामी यही स्थानमा आएर यो स्थलगत रेडियो बहस सञ्चालन गरेका हौँ। यसबाट उठेका सवालहरूलाई गाउँपालिका सरकारले पक्कै नै आगामी दिनमा सम्बोधन गरेर अगाडि बढ्नेछ भन्ने हामीले पनि आशा गरेका छौँ। आजको स्थलगत रेडियो बहसमा जो जति रूपमा जसरी समय दिएर आफ्ना कुरा राखिदिनु भयो, तपाईँहरू सबैलाई बहसको तर्फबाट धेरै धेरै धन्यवाद छ।
आज हामीले स्थलगत रेडियो बहस जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिकाको सभाहलबाट यस गाउँपालिकाले गर्दै रहेको कृषि, पर्यटन, पूर्वाधार विकास, रोजगार, स्वास्थ्य सेवा र शिक्षा क्षेत्रमा स्थानीयवासी, व्यवसायी र सरकार निकायको चासो, सुझाव तथा गुनासोलाई गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका सरकारमा रहने प्रतिनिधिको जवाबमा केन्द्रित हुँदै रेडियो बहस सञ्चालन गर्यौं। आजको स्थलगत रेडियो बहस उत्पादन गर्ने कार्यमा सहजीकरण गर्नुहुने जुम्ला स्थित हाम्रा संवाददाता सागर परियार, त्यस्तै बहसमा सहभागी अनन्त बरालप्रति हार्दिक आभार व्यक्त गर्दै बहस सञ्चालनबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी बिदा हुन्छौं। हवस् त, नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचार पछि।